अब जाउँ आजको दिन। आज त एक वर्षको राशिफल पनि पढ्नुपर्छ। हेर्नुहोस् के छ, 2025 हो, 24मा हाम्रो बजार ठ्याक्क बिहान उठेर खोलेको ठ्याक्कै 6000 पुगेर छ। 6000बाट एक अङ्क पनि माथि नगएको रहेछ भन्ने कुरो चाहिँ बिहान हेरेर मुसु मुसु हाँसियो। अब अघि भनेकै थिएँ, पौष शुक्ल पक्ष हो, तिथि द्वितीया, 51 घडी 10 पला रातको 3 बजेर 25 मिनट उपरान्त तृतीया तिथि रहनेछ भनेर भनिएको छ। नक्षत्र उत्तर साढा 45 घडी 43 पलासम्म रातको 1 बजेर 13 मिनट उपरान्त श्रवण नक्षत्र रहनेछ भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 18 मिनटमा हुनेछ। दिनमान घडी 25 घडी 55 पलाको रहनेछ भनेको दिन बिस्तारै लामो हुँदै गइरहेको छ। बिहान 6 बजेर 56 मिनटसम्म आज लाभ बेला थियो। 6 बजेर 57 मिनटदेखि बिहान 8 बजेर 14 मिनटसम्म अहिलेको समय भनेको अमृत बेला हो। 8 बजेर 15 मिनटदेखि 9 बजेर 32 मिनटसम्म काल बेला रहेछ। 9 बजेर 33 मिनटदेखि 10 बजेर 50 मिनटसम्म शुभ बेला छ। 10 बजेर 51 मिनटदेखि बिहान 12 बजेर 7 मिनटसम्म रोग बेला, 12 बजेर 8 मिनटदेखि 1 बजेर 25 मिनटसम्म उद्वेग बेला, 1 बजेर 26 मिनटदेखि दिउँसो 2 बजेर 43 मिनटसम्म चर बेला, 2:44देखि 4 बजेर 1 मिनटसम्म लाभ बेला, 4 बजेर 2 मिनटदेखि 7 बजेर 1 मिनटसम्म उद्वेग बेला भनेर भनिएको छ। शुभ कार्य यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भन्ने कुरो आयो। अब राहुकालको समय हेऱ्यो भने दिउँसो 12 बजेर 7 मिनटदेखि दिउँसो 1 बजेर 25 मिनटसम्म राहुकाल रहेछ। यो राहुकालको समयमा पनि कुनै पनि शुभ कार्य नगर्न भन्नुभएको छ। बिहान 5 बजेर 20 मिनटदेखि बिहान 6 बजेर 8 मिनटसम्म चाहिँ आज ब्रह्म मुहुर्त थियो भन्ने कुरा आयो। भन्दै लागौँ राशिफल। राशिफलको सुरुमा मेष राशि, स्वास्थ्य कमजोर रहने र पारिवारिक स्वास्थ्यमा धन खर्च हुनेछ। जग्गा तथा सवारी साधन सम्बन्धी झमेलामा फस्ने ग्रहयोग रहेकोले ख्याल गरेर काम गर्नुहोला। तर पनि समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। वृष राशि, आकस्मिक धन सम्पत्तिको प्राप्ति हुनेछ भने नसोचेको धन सम्पत्ति हात लाग्ने योग रहेको छ। समस्याहरूको समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुन र नयाँ कुरा पत्ता लगाउन सकिनेछ। मिथुन राशि, पुराना लगानी गरिएका रकमहरू उठ्नाले अन्य क्षेत्रमा लगानी गर्ने बाटोहरू खुल्नेछ। माया प्रेममा एकअर्कालाई केही समय शङ्का तथा अविश्वास गरे पनि अन्ततः विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने समाजसेवामा पनि समय खर्च हुनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। विदेशमा बसेर प्राविधिक शिक्षा अध्ययन गर्दै हुनुहुन्छ भने समय फलदायी रहेको छ। कर्कट राशि, पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्रामा क्रमशः स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरी कसिलो हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट आम्दानी बढाउन सकिनेछ। सिंह राशि, कुनै पनि कामलाई पुनः गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। पुराना रोगहरू फेरि बल्झन सक्छ, विशेष ध्यान दिनुहोला। कुनै पनि विवादमा सामेल भए हारिने सम्भावना आज रहन्छ भन्ने कुरा आयो सिंह राशिलाई। अब कन्या राशितिर लागौँ। सन्तान वृद्धिको योग रहेको छ। धेरै सन्तान वृद्धिको योग रहेको छ भने धन सम्पत्ति धेरै धने सन्तान के भन्न खोजे यो कहिलेकाहीँ यस्तो अप्ठ्यारो लेखिदिन्छ। सन्तान वृद्धिको योग रहेको छ। सन्तानको प्रगति देख्न पाइनेछ। धर्मशास्त्र तथा आध्यात्म ज्ञानमा विशेष चासो बढ्नेछ। प्रेम गर्ने जोडीहरूले आफ्ना भावना खुलेरै साटसाट गर्नका लागि समयले साथ दिनेछ। तुला राशि, राजनीति तथा समाजसेवामा परिश्रम गरे अनुसार पद प्रतिष्ठा पाइनेछ। व्यापार व्यवसायमा मनज्ञ धन आर्जन गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। वृश्चिक राशि, तपाईँले सुरु गरेको काममा आफन्त तथा दाजुभाइहरूको सहयोग तथा समर्थन पाइनेछ। विवादित विषयहरू तपाईँ आफ्नै पक्षमा निर्णय गर्न सक्नुहुनेछ। प्रेममा नजिक हुने समय रहेको छ भने लामो समयदेखि भेट नभएका मित्रहरू भेटिने हुँदा मन प्रसन्न रहनेछ। वित्तीय क्षेत्रमा लगानीका लागि केही समय पर्खनु नै वृश्चिक राशिको लागि राम्रो हुनेछ भनेर भन्नुभएको छ। धनुराशि, प्रतिष्ठित काम गर्ने अवसर जुर्नेछ। बोलेर गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। समयअनुसार विचार सिर्जना गर्न सकिने हुँदा धेरैको मन जित्न सकिनेछ। कुटुम्ब तथा आफन्तसँग मिलेर गर्ने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। अब मकर राशि, व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्र साथ रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ।
अब लागौँ कुम्भ राशितर्फ। लामो दूरीको विदेश यात्रा तय हुनेछ। विदेशमा बसेर व्यवसाय पेसा गर्ने तथा अध्ययन गर्नेहरूको लागि आजको दिन फलदायी रहेको छ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन् भनेर भनियो। अब अन्तिम राशि मीन राशि। दाजुभाइ तथा अग्रजहरूको सल्लाह सुझाव मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आशा मारेको काम बन्ने हुनाले उत्साह जाग्नेछ। यहाँहरू सबैको दिन शुभ रहोस्। अब यो ग्रेगोरियन पात्रो अनुसार नयाँ वर्षको 12 राशि जातिको भाग्य कस्तो छ भनेर यो एक वर्षको राशिफल रहेछ। पढौँ पढौँ लागेको छ, लाग्न चाहिँ के छ जिन्दगीमा 7-12 त भइसक्यो, 15बाट त समाचार सुरु गर्नुपर्छ। म छोटकरीमा चाहिँ यो 2025 को अङ्ग्रेजी नयाँ वर्ष 2025 को राशिफल रहेछ। मेष राशि लगानी क्षेत्र, व्यापार लगानीको क्षेत्रमा नयाँ पहल गर्दा फाइदा हुनेछ। स्टक मार्केट र प्रपर्टीमा ध्यान दिन सकिन्छ। सन् 2025मा मेष राशिको लागि आर्थिक स्थिति बलियो रहनेछ, नयाँ अवसरहरू प्राप्त हुनेछ भनेर मेष राशिलाई नयाँ वर्ष 2025 को पुरै वर्षभरिको राशिफल यो थियो। अब वृष राशितिर लागौँ। लगानी क्षेत्र स्थिर र दीर्घकालीन लगानी जस्तै रियल इस्टेट, म्युचुअल फन्ड्स र ब्याङ्क डिपोजिटमा लगानी गर्दा राम्रो फाइदा हुने सम्भावना छ भनेर वृष राशिलाई भनिएको छ। के पाउँछन्? मध्यम तर स्थिर वित्तीय वृद्धि, सुरक्षित आर्थिक भविष्य भनेर यो वृष राशिलाई भनिएको थियो। मिथुन राशिमा लगानी क्षेत्र टेक्नोलोजी, स्टार्टअप्स र शेयर बजारमा लगानी गर्दा फाइदा हुन सक्छ। कर्कट राशि लगानी क्षेत्र छ स्वास्थ्य, कृषि वा खाद्य उद्योगमा लगानी गर्नु राम्रो सम्भावना छ भनेर भनिएको छ। के पाउँछन् त कर्कट राशिले यो 2025मा भने दीर्घकालीन सुरक्षा र पारिवारिक समृद्धि प्राप्त हुनेछ। सिंह राशि लगानी क्षेत्र कला, मनोरञ्जन र ब्रान्डिङमा लगानी गर्दा फाइदा हुन्छ। स्टार्टअप्स र डिजिटल व्यापारका लागि अवसर छन् भनेर सिंह राशिलाई भनियो। के पाउँछन् त 2025मा सिंह राशिले भने प्रसिद्धि र प्रतिष्ठा र वित्तीय उन्नति। त्यसो नभन्नु न, छोटो छ कि यो 2025मा केमा लगानी गर्ने भन्ने कुरो रहेछ। हेर्नुहोस्, त्यही भएर खास पढ्न मन लाग्यो। हेर्नु के सर जिन्दगी मरेर लानु समाचार सधैँ त्यही हुन्, सधैँ पढेका। अब कन्या राशि, हामी सिंह राशि पढियो, कन्या राशितिर लागौँ। लगानी क्षेत्र के छ भने स्वास्थ्य, शैक्षिक संस्थान र उच्च प्रविधिमा लगानी गर्दा लाभ मिल्छ भनेर कन्या राशिलाई थियो। के पाउँछन् त कन्या राशिले 2025मा भने सुरक्षित र उन्नतिशील आर्थिक स्थिति, स्वस्थ जीवनशैली। अब तुला राशि लगानी क्षेत्र छ तुला राशिको भने प्रपर्टी, रियल इस्टेट र फाइनेन्सियल सेवाहरूमा लगानी गर्दा लाभ हुनेछ तुला राशिलाई। के पाउँछन् तुला राशिले भन्दा वित्तीय समृद्धि र स्थिरता। अब वृश्चिक राशि लगानीको क्षेत्र छ वृश्चिक राशिको अनौठो र साहसिक क्षेत्र जस्तै स्टार्टअप, क्रिप्टो करेन्सी र टेक्नोलोजीमा लगानी गर्नुहोस् भनेर वृश्चिक राशिलाई भनियो भने के पाउँछन् त वृश्चिक राशि 2025मा भन्दा वार्षिक हो, उच्च जोखिमसँगको उच्च लाभको सम्भावना, नयाँ व्यापारिक साझेदारी। अब धनुराशि, धनुराशिको लगानी क्षेत्र छ यात्रामा, पर्यटन उद्योग र अन्तर्राष्ट्रिय व्यापारमा लगानी गर्दा फाइदा हुनेछ भन्ने कुरो आयो। के पाउँछन् भन्दा नयाँ अवसर र व्यावसायिक नेटवर्कको विकास। अब मकर राशिको 2025 को लगानीको क्षेत्र छ स्थिर र दीर्घकालीन लगानी जस्तै सरकारी बन्ड्स, रियल इस्टेट र ब्याङ्किङमा लगानी गर्नुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ पनि ब्याङ्किङ भनेर छ। के पाउँछन् त मकर राशिका लगानीकर्ताले 2025मा भन्दा दीर्घकालीन वित्तीय सुरक्षा र उन्नति। अब कुम्भ राशि लगानी क्षेत्र इनोभेटिभ टेक्नोलोजी, रोबोटिक्स र जलवायु परिवर्तन समाधानको क्षेत्रमा लगानी गर्नुहोस् भनेर कुम्भ राशिलाई भनियो भने कुम्भ राशिले के पाउँछ भन्दा भविष्यको प्रवृत्तिमा अग्रणी हुने अवसर र आर्थिक वृद्धि। अब मीन राशि, मीन राशि हुने लगानीकर्ताले लगानी गर्नु पर्यो कला, सङ्गीत र रचनात्मक उद्योगहरूमा लगानी गर्दा राम्रो हुन्छ भने के पाउँछन् भन्दा सृजनात्मक र वित्तीय समृद्धि अनि दीर्घकालीन प्रगति भनेर 2025मा कस्तो क्षेत्रमा लगानीको क्षेत्र छ र तिनीहरूले के पाउँछन्, के प्राप्त गर्छन् भनेर यो भनिएको थियो 2025 को। प्रत्येक राशिको आर्थिक स्थिति र भविष्यको धार अनुसार उपयुक्त लगानीको क्षेत्र चयन गर्नु महत्त्वपूर्ण छ, जसले दीर्घकालीन लाभ र समृद्धि प्राप्त गर्न मद्दत पुर्याउँछ भनेर भनिएको छ। हेर्नुहोस्, यस्तो ताल छ हेर। ल साथी, यो आजको राशिफल र एक वर्षको लगानी र प्राप्तिको यो राशिफल पनि पढियो। ल अब रेगुलर प्रस्तुति ठ्याक्कै 7:16 गइसकेको छ। अब समाचारतिर लागौँ। ल अब आजको दिन राशिफल पञ्चाङ्ग थियो भने एक वर्षको लगानी राशिफल पनि थियो, कुन क्षेत्रमा लगानी गर्दा हुन्छ र त्यसबाट के प्राप्त हुन्छ भन्ने कुरा थियो। अब ईस्वी सम्वत सन् 2025 को नयाँ वर्ष सुरु भनेर भनिएको छ। आजबाट ईस्वी सम्वत को नयाँ वर्ष 2025 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2024 को विदाई र नयाँ वर्ष 2025 को स्वागतमा विश्वभरि विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेको यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। ईस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, साङ्गीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवन, सौरा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाइरहेका छन्। ल, हिजो बेलुका मनाउनु भयो होला, न्यु इयर इभ भनेर गएर एउटा होटल आँचेर चिरिप खाएर फर्केर आउनुभयो होला। बाटाको भिड र जामले हैरानी पक्कै भेट्नुभयो भन्ने कुरो मलाई लागिरहेछ। अब संविधान अनुसार ऐन बनाउनेमा कानुन मन्त्रालय नै नबनाउनेमा कानुन मन्त्रालय नै अगाडि भनेर संविधान अनुसार त्यो ऐन कानुन बनाउने काम थियो कानुन मन्त्रालयको, त्यही नै नबनाउनेमा अगाडि छ भन्ने कुरा आयो। हेर्नुहोस्, अब धेरै पढ्नु परेन, शीर्षक नै काफी। अब सूर्यदर्शन सहकारी हेर्नुहोस्, दिनमा एकचोटि भगवानको समाचार पढेन भने त गाह्रो छ। सूर्यदर्शन सहकारी प्रकरण पहिलो दिनको थुन्सेक बहस सकियो भनेर भनिएको छ। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी प्रकरणमा आजबाट थुन्सेक बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको मुद्दामा आजबाट थुन्सेक बहस सुरु गरिएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले बताउँछन्। उनका अनुसार मंगलबार रवि सहित मुद्दा दर्ता भएका 7 जनाको बहस सकिएको छ। पहिलो दिनको थुन्सेक बहस सकिएको हो। आजको बहस सकिएसँगै रवि सहित पक्राउ परेकाहरूलाई हिरासतमा पनि फर्काइसकिएको छ। रवि सहित गोर्खा मिडिया नेटवर्कमा तत्कालीन सञ्चालक छविलाल जोशी, जीविका साझेदार लीला पछाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ, जम्मै गुरुङ गुरुङ रहेछन्, सबैको बयान लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलन गरेको आरोपमा राष्ट्रसभा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा लगाइएको हो। यस्तै लामिछानेसँगै खनाल, जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ भनेर यो अनलाइन खबरको समाचारमा भनिएको छ। पहिलो दिनको थुन्सेक बहस सकियो भनेर भनियो। यो विषयमा अर्को पनि एउटा समाचार छ, त्यहाँ पढौँला। राज्यले कस्तो किसिमको अवस्था बनाएको छ पछिल्लो पटक भनेर पोखरामा यो केन्द्रबाटै कति हस्तक्षेप भएको छ भन्ने समाचार पनि छ, म त्यसलाई पनि पढ्ने कोसिस गर्छु। दाल सालका रुख काट्न अनुमति, नाम किसानको लाभ व्यापारीलाई भनेर एउटा विशेष रिपोर्ट छ कृष्ण गवानले लेख्नुभएको। यो सालको रुखहरू काट्न दिएको ठाउँको नाउँ चाहिँ यहाँ ठ्याक्क अर्घखाँचीको रहेछ। अर्घखाँचीको सिद्धारा 3 मा 5 रोपनी भिरालो पाको किनिन काभ्रेकी स्थानीय बासिन्दा, उनले कुनै खेतीपाती नहुने त्यो ठाउँमा जग्गा किन्नु अनौठो काम थियो। त्यही महिना काठमाडौँका स्थानीय बासिन्दा विवेक श्रेष्ठले पनि सिद्धाराका विभिन्न ठाउँमा टुक्रे जग्गाहरू किने। उनले एकैपटक किनेको जग्गा मात्रै करिब 62 रोपनी छ भनेर पहिला गएर ती सालका रुख भएका जग्गा किन्ने अनि बङ बङ सालको रुखको अनुमति लिने, काट्ने अनि यो सालको रुख बेच्ने। हेर्नुहोस्, खोरिया खरिद र काठमाथि नजर, यी कुराहरू छन्। अलि लामो छ यो, अलिकति अनुसन्धानात्मक रिपोर्ट हो, पढ्नु होला। जिन्दगीमा सक्ने भयो। हेर्नुहोस्, वन जङ्गल सक्नुलाई अब गाउँका सस्ता पाखा खोजो अनि सालको रुख काटो। अब काठमाडौँ टावर नक्सा विवाद, बालेनको एक्सन भनेर भनिएको छ। यो काठमाडौँ महानगरपालिकाले 5 पुस शुक्रबार आकस्मिक पत्रकार सम्मेलन गर्यो। यसको कारण थियो अगर अधिक आधिकारिक प्रणाली बिना नै पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नक्सा पास गरेको विषय थियो भनेर त्यो पुरानो बस पार्कको त्यो टावरको कुरो थियो। ल हेर्नुहोस्, अब रमिता भइरहेछ। अब हेरौँ, छानबिन समिति गठन भएर छ, गुरागाईको जिम्मेवारी खोसिने, शर्मालाई निमित्त दिने, यी कुराहरू समाचारमा छन्। धेरै लामो पढेर टाउको दुखाउनु काम छैन, बेटरी खर्च भनिन्छ। अझ अर्थतन्त्रमा सुधारका सङ्केत देखिए पनि थप काम गर्न आवश्यक छ भनेर गभर्नर अधिकारीले भनेछन्। हेर्नुहोस्, यो देशका गभर्नर जाने दिन धेरै छन्, कहिले छ? पुस 23, माघ 23, फागुन 23, चैत 23, जम्मा 90 दिन, ओन्ली 90 डेजभन्दा बढी छैन। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रमा सुधारका सङ्केत देखिए पनि अझै अपेक्षित प्रगति हुन नसकेको बताउँछन्। सोमबार राष्ट्र ब्याङ्कमा नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अधिकारीले पछिल्लो समय आर्थिक गतिविधिहरू केही सुधारिएको भए पनि सोचे अनुसार प्रगति भने नभएको बताएका हुन् भनेर। त्यो त हामीलाई पनि थाहा छ, सुरु कुरो भन्नुपर्छ नि, पब्लिकलाई थाहा हुने कुरो देशका प्रमुख पदमा बसेका व्यक्तिले भन्ने कुरो त भएन नि। अब शेयर बजार झऱ्यो 2600 मुनि, 5% घट्यो फाइनान्स। ल हेर्नुहोस्, मङ्गलबार शेयर बजार अङ्क 2600 मुनि झरेको छ। अघिल्लो दिन कारोबारको दिन 2609 अङ्कमा रहेको नेप्से यही दिन 33.08 अङ्कले घटेर 2576 अङ्कमा झरेको हो। बजार घट्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 47 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 67 करोडको कारोबार भएको छ। जम्मा 28 कम्पनीको मूल्य बढ्दा 213को घट्यो भने 3को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचकहरू घटेका छन्। अन्य समूह जम्मा 0.06% बढेको छ। ल हेर्नुहोस्, ओह्रालो लाएर घटेछ। तीन कारण जसले तर्सिए सेयर लगानीकर्ता। ल तिनवटा कारण पत्ता लगाउँ, हेर्नुहोस् के रहेछ। लिस्ट बनाइदिए कस्तो राम्रो हुन्थ्यो, लिस्ट बनाउँदैन कि पत्रकारहरू पनि लामो लेख्छन्, कसले भित्र गएर पढ्नु गाह्रो छ। मङ्गलबार शेयर बजार 33 अङ्कले घट्दा 3 महिना केही न्यूनतम बिन्दु 2576 अङ्कमा झरेको छ। दिउँसो कारोबार भइरहँदा 2546 अङ्कसम्म झरेको नेप्से अन्तिम आधा घण्टा केही सम्हालिएको थियो। बजारमा लगानीकर्ताको विश्वास घटेको छ। साउन 31 गते 3000 अङ्कमा पुगेको शेयर बजार पछिल्लो समय घटेर असोज 13 गतेपछि 2464मा झरेको थियो। मङ्सिर 18 गते 2775 अङ्कमा पुगेको बजार फेरि ओह्रालो लागिरहेको छ। बजार पुनः असोज 13कै बिन्दु 2464 अङ्कसम्म झर्न सक्ने आकलन हिजोआज विज्ञले गर्न थालेका छन्। बजारलाई बढी प्रभाव पार्ने पक्षहरू तरलता, ब्याज दरले साथ दिए पनि यति बेला लगानीकर्ता डराउनुको मुख्य कारण कर्णाली विकास ब्याङ्कले उब्जाएका प्रश्नहरू हुन्। यसअघि बेरी पीडा भोगाई ताजै रहेकोले लगानीकर्ताको मानसिकता अझै त्यही अनुसार प्रतिबिम्बित भएको देखिन्छ। त्यही बेला लगानीकर्ता त्रसित हुनुका पछाडि मुख्य तीन कारणहरू छन्। पहिलो कारण हो कर्णाली विकास ब्याङ्कबाट सिर्जित परिस्थिति। दोस्रो कारण हो दोस्रो त्रैमासिक रिपोर्टमा ब्याङ्कहरूको निष्क्रिय कर्जा बढ्ने आशंका र तेस्रो कारण थियो पुस मसान्तमा ब्याज सामा बुझाउनु पैसाको जोहो। ल तिनवटा कुराहरू छन्, त्यही हो त कि नयाँ कुरा केही छ? फाइनेन्स कम्पनीको कुल कर्जामा निष्क्रिय कर्जाको अंश भनेर एउटा डेटा दिएको रहेछ प्रतिशतमा। फाइनेन्स निष्क्रिय कर्जा 2080 असोज र निष्क्रिय कर्जा 2081 असोज हेऱ्यो भने मञ्जुश्रीको पनि बढेको, आइसिएफसी पनि बढेको, पोखरा पनि बढ, ओहो पोखरा त झन्डै 10 अङ्कले बढेको छ, जानकी पनि बढेको, ओह अँ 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 ब्याङ्क मात्रै घट बढो भन्थे, फाइनेन्सको त फाइ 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 छ त, हो के हो यस्तो चाल। ल आजलाई अनलाइन खबर यति नै गरेर हेर्नुहोस्, हाँस्नुहुन्न, हाँस्छ भन्छन्, गाह्रो छ, हाँस्न पनि पाउँदैन म, बडो पीडा छ हेर्नुहोस्। अब विशालको समाचारतिर लाग्यो। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोक्का गर्नुपर्ने कारण खुलाउन माग गर्दै सेवनमा निवेदन, यो शीर्षकमा विशालले समाचार लेखेको छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको दोस्रो बजारमा सेयर कारोबार रोक्का गर्नुपर्ने कारण खुलाउन माग गर्दै सूचना माग गरिएको छ। 4 जना लगानीकर्ताले नेपाल धितोपत्र बोर्ड समक्ष यस्तो माग गरेका हुन्। सूचनाका माग गर्दै आवेदन दिनेमा दिपेन भण्डारी, सन्तोष भण्डारी, यादव थापा र लक्ष्मण महतरा रहेका छन्। नेपाल धितोपत्र बोर्डको कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको कारोबार स्थगन गर्ने सम्बन्धमा जारी भएको प्रेस विज्ञप्तिमा अर्को व्यवस्था नभएसम्मका लागि तत्काल उक्त सूचीकृत सङ्गठित संस्थाको धितोपत्र कारोबार स्थगन गरी यस सम्बन्धमा थप अध्ययन गरी रायसहित प्रतिवेदन पेश गर्ने नेप्सेलाई पत्रचार गरिएको छ भन्ने बेहोराको उल्लेख गरिएको थियो। कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको धितोपत्र कारोबार स्थगन गर्नका लागि कुन कानुनको आधारमा नेप्सेलाई पत्रचार गरिएको हो, नेपाल धितोपत्र बोर्डलाई कुन कानुनले अधिकार दिएको छ, त्यो प्रयोग गरिएको भन्ने विषयमा हामी निवेदक लगायतका आम लगानीकर्ता जान्न र बुझ्न उत्सुक भएको तथा संविधान प्रदत्त सम्पत्तिको अधिकारमा कानुन विपरीत कोही कसैबाट बन्देज नलागोस् र बन्देज लागेमा संविधान र कानुनले प्रदत्त गरेको अधिकार प्रयोग गर्न समेत सचेत भएकोले यो सूचना माग गरेका छौँ। तसर्थ माग गरेको सूचना उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ, निवेदनमा उल्लेख गरिएको छ। संविधानको धारा 27 ले सूचनाको हकलाई मौलिक अधिकारमा समावेश गरेको उल्लेख गर्दै धारा 27 बमोजिम प्रत्येक नागरिकलाई सार्वजनिक सरकारको कुनै विषयको सूचना माग्ने र पाउने हक रहेको निवेदनमा जनाइएको छ। निवेदनमा भनिएको छ, मैले माग गरेको सूचना सार्वजनिक सरकारको विषयसँग सम्बन्धित छ। माग गरेको सूचना गोप्य राख्नुपर्ने प्रकृतिको समेत नभएकोले संविधानको धारा 27 तथा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 7 बमोजिम यो निवेदन माग गरेका छौँ। माग गरेको सूचना उपलब्ध गराइ पाऊँ। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेपछि नेप्सेले ब्याङ्कको दोस्रो बजार सेयर कारोबार रोक्का गरेको थियो भनेर भनिएको छ भने त्यो जुन चिठी सूचना उपलब्ध गराइदिने बारे भन्ने चिठी जुन दर्ता गरेको पनि छ, त्यो दर्ता गरेको सहितको फोटो यो बिचशालाले फोटो पनि अपलोड गरेको छ, हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। हिजो लगानीकर्ताका चारवटा संस्था भेला हुने भन्थे, चारजना साथीहरू मात्रै भेला हुनुभएछ। के हो लगानीकर्ता सङ्घ चाहिँ कहाँ गएछन् हिजो, के हो कुरो हो? 2024मा 48% सम्मले बढ्यो नेप्से, कस्तो रहला 2025? यो दुईटा आँकडा आएको छ। यो बिजनेस पार्टनरले 24%ले भनेको छ, यो बिचशालाले 48%ले भनेको छ। कुन चाहिँ सत्य हो तपाईँ आफै खोज्नु होला। साँच्चै 48%ले बढायो हो त बजार?
के हो? क्लोजिङलाई हेर्नुपर्ने हो कि हाईलाई, इन्ट्रा इयर हाईलाई हेर्ने हो कि के हो? बिजनेस पानाले 24%ले बढो बजार भनेको छ, यता पनि 48%ले भनेको छ। के हो कुरो? क्यालकुलेटर बिग्रिया हो कि मैले पढ्न उल्टो गरे हो, मैले बुझिनँ। सन् 2024मा बिमा क्षेत्र लाभांश वितरणमा कडाइदेखि लघु बिमाको आइपिओ निष्कासन र भ्रष्टाचार मुद्दासम्म भनेर यो बिमा क्षेत्रमा भएका एक वर्षको अवस्था यसमा देखाइएको छ। अन्तिममा गएर 2024को अन्त्यमा सिलवाल चैत भएको कुरो पनि छ, जुन खुसीको कुरो पनि हो। हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू गएकै फाइदा हुन्छ। निजी क्षेत्रलाई लगानीको वातावरण बनाए मात्रै आर्थिक गतिविधि चलायमान हुन्छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। खोज्या के हो, जम्मैतिर देशका डाँडाकाँडा सब दिइसक्यो देशले, अझै के चाहियो यी ढकाललाई भन्ने कुरो छ। हेर्नुहोस् ल, चलायमान हुन्छ भन्ने कुरो छ, खालि हुन्छ भनेको छ, डाँडाकाँडा खाइसके। बजार घट्दा कारोबार बढ्नुलाई कसरी बुझ्ने? प्राविधिक रूपमा कति कतिमा छ सपोर्ट? ल, बोलिङ्गर ब्यान्ड लगाइएको छ भने क्यान्डलस्टिक चार्ट प्याटर्न छ, भोल्युम बार लगाइएको छ, यो आरएसआई जस्तै देखिन्छ, 36.36मा रहेछ आरएसआई। यसको निष्कर्ष छ कि नोट छ? छैन, छोटो छ। आज दिनभर उतार चढावपूर्ण रहेको शेयर बजार अन्त्यमा 33 अङ्कले घटेर बन्द भयो। बजार घट्दा कारोबार भने बढ्यो, यसले बजारमा बिक्री दबाब देखियो। डेली बेसमा आजको बजारलाई निहाल्दा आज तल्लो ब्यान्डमा चलेको देखिन्छ। आजको बजारलाई आवरली बेसमा निहाल्दा अन्तिम समयमा बजार केही सम्हालिन खोजेको देखिएको छ, तर यसको निश्चितताका लागि भने अझै आगामी दिनका कारोबारलाई निहाल्नुपर्ने हुन्छ। म्याग्दी मार्फत बजार निहाल्दा केही समय पहिले बनेको बेरिस क्रसओभर अहिले पनि भ्यालिड नै छ। हिस्टोग्रामहरू नेगेटिभ नै छन्। आरएसआई ओभरसोल्ड जोन नजिक 36को तहमा पुगेको छ। यस्तो बिन्दु घट्दो बजारमा ओभरसोल्ड जोन 30 भन्दा पनि तल हुन सक्छ। पिभोट मार्फत निहाल्दा यदि बजार घटेमा क्रमशः 2584, 2538, 2508सम्म सपोर्ट लिन सक्छ। यस्तै बढ्यो भने 2660, 2691 र 2737 बिन्दुमा क्रमशः प्रतिरोधको सामना गर्न सक्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस चाहिँ होइन है भनेर अन्तिममा नोट लेख्नु भएको छ। अब हिजो ओइराको ब्रोकरहरूको कारोबार पढौँ। शीर्ष 10 ब्रोकरमा 5वटाबाट उच्च खरिद हुँदा 5वटैबाट बिक्री। यो बजारको सपोर्टमा ल्याएर बेच्ने र रेजिस्टेन्समा गएर किन्ने ब्रोकरहरूको हिजो बडो सर्वाधिक चर्चा थियो। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ हिजो। त्यो ब्रोकरबाट 37 करोड 22 लाखको खरिद भएको छ भने 26 करोड 89 लाखको बिक्री। त्यस्तै दोस्रो स्थानमा रहेको सेयर प्रो सेक्युरिटिजबाट 23 करोड 77 लाखको खरिद भएको छ भने 18 करोड 96 लाखको बिक्री। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 21 करोड 50 लाखको खरिद भएको छ भने 18 करोड 68 लाखको बिक्री। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 21 करोड 41 लाखको खरिद भएको छ भने 17 करोड 54 लाखको बिक्री। पाँचौँ स्थानमा रहेको एबिसी 17 नम्बरबाट 9 करोड 78 लाखको मात्रै खरिद भएको छ भने 26 करोड 53 लाखको बिक्री। 9 तिया 27, झन्डै खरिदको 3 गुणाले बढी बिक्री। छठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 17 करोड खरिद हुँदा 17 करोड 80 लाखको बिक्री। सातौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 16 करोड 29 लाखको खरिद भएको छ भने 17 करोड 94 लाखको बिक्री। आठौँ स्थानमा रहेको अनलाइनबाट 15 करोड 20 लाखको खरिद भएको छ भने 16 करोड 24 लाखको बिक्री। नौ स्थानमा रहेको दीपशिखा धितोपत्रबाट 16 करोड 55 लाख खरिद भएको छ भने 13 करोड 71 लाखको बिक्री। दसौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 14 करोड 19 लाख खरिद भएको छ भने 15 करोड 93 लाखको बिक्री। ल, हिजोको टप 10 ब्रोकरको कारोबार हेऱ्यो भने अरूको त उस्तो देखिन्छ, 17 नम्बरको अलिकति अस्वाभाविक बिक्री देखियो, 9 तिया 27, झन्डै झन्डै 3 गुणा। अब यसपछि हामी 20 साला सक्यौँ, नेपाली पैसातिर लागौँ। बलेफी हाइड्रो पावरको 100% हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन हो। ल, बिएचएलका लगानीकर्ता हुनुहुन्छ र जसले राइट सेयर खानु भएको छ भने आज भर्ने अन्तिम दिन रहेछ। पैसो जोरजाम गरेर हाल्नु होला। हेर्नुहोस्, फेरि उता प्राइस एडजस्ट भइसक्यो, गाह्रो पर्ला। यो जानकारी नेपाली पैसामा छ। नागरिक लगानी कोषले कहिले गर्दैछ बुक क्लोज भन्ने कुरो रहेछ। सेयरधनीले पाउँदैछन् लाभांश भन्ने कुरो छ। लाभांश पारित गर्नका लागि नागरिक लगानी कोषले 30औं वार्षिक साधारण सभा पुस 29 गते बोलाएको छ। यसलाई पनि 21 तोपको सलामी दिनुपर्छ। हेर्नुहोस्, यो 25, 26, 27, 28, 29 सब साधारण सभा बोलाएर वाक्कै, जसको लागि 7% बोनस सेयर र 6% नगद गरी कुल 13% लाभांश वितरण गर्नेछ भने पुस 22 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ पुस 21 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। दोस्रो बजार सुस्त, प्राथमिक बजार ठप्प अनि आइपिओ अनुमतिमा किन हुँदैछ विलम्ब, यो शीर्षक राखेर नेपाली पैसाले एउटा लेख लेखेको छ। गाह्रो छ नि हो, भर्खर नयाँ नयाँ आएछन्, सबै कुरो मिलाउनु पर्यो, गाह्रो छ, क्यालकुलेटर हान्नु पर्यो, गुणन भाग सबै गर्नु पर्यो। बढी भोलाटाइल हुने स्टकहरू प्राय जङ्क क्याटेगोरीका, फन्डामेन्टलतिर किन लाग्दैनन् खेलाडीहरू भनेर यो डिएलबिएस, एमबिजेसी र एनएफएसका कुराहरू गरिएको छ। यो जङ्क स्टक र फन्डामेन्टल स्टकहरूको जुन कम्पेरिजन गरिएको छ, टप 10 मोस्ट भोलाटाइल स्टक भनेर फर्स्ट क्वार्टर 2081-82को फर्स्ट क्वार्टरमा volatile stock DLBS, NFS, MBJC, GHL, SFCL, SHEL, PROFL, RLFL, Hurja, PMHPL यिनीहरू बढी भोल्टाइल थिए भनेर भन्ने कुरो आयो। बेटा भ्यालुबाट यसरी बुझ्न सकिन्छ भन्ने कुरा रहेछन्। बिटा किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरो रहेछ। ल है साथी हो, बेटा भनेको के हो? साइन थिटा र कस थिटा त पढायो। यो शेयर बजारको बेटा बडो गजबको छ। घट्ने बेलामा लत त बढ्ने बेलामा त मक्ख बनाउँछ यो बेटा भ्यालुले। बढ्यो डिजेल पेट्रोलको भाउ अब कति तिर्नुपर्छ? अब काठमाडौँमा 163 रुपियाँ पेट्रोलको, 153 रुपियाँ डिजेलको भन्ने कुरा आयो होइन। यति भने भइगयो, पहिलाभन्दा 1 रुपियाँ पेट्रोल र 2 रुपियाँ डिजेलमा बढ्यो। शेयर बजारका लागि सन् 2024 कस्तो रह्यो? नयाँ वर्षमा के छ त लगानीकर्ताको अपेक्षा? बढ्ला भन्ने अपेक्षा गरे हो, अब के गर्ने कुरो त्यही हो। के भयो त अब भनिसाध्य छैन। हेर्नुहोस्, धेरै कुरा भयो 2024मा, सबै कुरा भन्न मिल्दैन। शिवम सिमेन्ट सहित 5 कम्पनीको सेयर मूल्य समायोजन भयो। अब कुनको कति कतिमा खुल्छ कारोबार, यो समाचार छ, ख्याल गर्नु होला। आज सस्तो पायो भनेर गुवामै हाम फाल्ने कुरो होइन, एकचोटि हेर्नुपर्छ। डिडिबिएल को प्राइस एडजस्ट भइसक्यो, लक्ष्मी सनराइजको पनि प्राइस एडजस्ट भइसक्यो। एसएडिबिएल, शिवम सिमेन्ट र एसकेबिबिएल यी सबैको मूल्य समायोजन भइसकेको छ। सोही अनुसार कारोबार हुन्छ भन्ने कुरा आयो। अब कारोबार हुने रकम चाहिँ लक्ष्मी सनराइजको 224 रुपियाँ 76 पैसा, 236को आधार बिन्दुलाई मान्दा साङ्ग्रिलाको 386 थियो, अब 372मा कारोबार हुन्छ भन्ने कुरा आयो। डिप्रोस लघुवित्तको 860 रुपियाँ कारोबार भएको थियो, अब त्यो घटेर 785 रुपियाँ 39 पैसामा आउँछ भन्ने कुरा आयो। साना किसान लघुवित्तको 13.3% बोनस सेयर थियो, जसको 923 रुपियाँमा कारोबार भएको थियो, अब 814 रुपियाँ 64 पैसा। शिवम सिमेन्टको 556 रुपियाँ कारोबार भएको थियो, त्यसलाई आधार मानेर 512 रुपियाँ 21 पैसामा कारोबार खुल्नेछ भन्ने कुरा आयो। हेर्नुहोस् आज हुने कारोबार। केही प्रमुख कारणहरू जसबाट नेप्से फेरि 2500कै लाइनमा आयो, बुधबारको बजार के होला, यो एउटा खोजमूलक लेख हो, अलि लामै छ, पढ्नु होला, नेपाली पैसामा छ। हेर्नुहोस्, शेयर बजारमा मङ्गलबार ठुलो अङ्कको गिरावट आएको छ। यस दिन नेप्से सूचक 33 अङ्कले घट्यो। 5 अर्ब 67 करोडको कारोबार भएको छ भने अन्य बाहेक बाँकी सबै समूहमा रातो पोतिएको छ। सो फाइनेन्स समूहमा सर्वाधिक ह्रास देखिएको छ। विशेष गरी कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई केन्द्रीय ब्याङ्कले समस्याग्रस्त घोषणा गरेपछि नन फन्डामेन्टल कम्पनीहरूमा लगानी गर्नेहरू निकै हात्तिएका छन्, जसका कारण फाइनेन्स, विकास ब्याङ्क, हाइड्रोपावर लगायतका समूहका सूचकहरू बढी घटेका छन्। यी समूहका कमजोर कम्पनीहरू सर्किट लेभलमा घटिरहेका छन्। यसकारण पनि यसको प्रभाव समग्र बजारमा देखिएको हो। यस्तै आधारभूत रूपमा कमजोर रहेका कम्पनीहरूमा समेत प्यानिक सेल आउँदा यसले केही मात्रामा राम्रा कम्पनीको तथा समूहतर्फ पनि केही असर परेको देखिएको छ, किनभने समग्र बजारको माहौल नै घट्दा घट्दो प्रवृत्तिमा देखिएको हो। जानकारका अनुसार लगानीकर्ताहरू बिस्तारै सबल वित्तीय सूचक भएका कम्पनी अर्थात् फन्डामेन्टल कम्पनीतिर सिफ्ट हुन खोज्दैछन्। यसकारण पनि उनीहरूलाई कमजोर कम्पनी बिक्री गरेर तुलनात्मक रूपमा सबल कम्पनी किन्नुपर्ने हुन्छ। तर घट्दो क्रमको असर भने समग्र बजार र परिसूचकमा परिरहेको देखिन्छ। यता बजार घट्न थालेपछि आम लगानीकर्ता थप त्रसित हुने गर्छन्, जसका कारण आत्तिएर बिक्री गर्ने प्रवृत्ति पनि थप बढ्न जान्छ। यस्तो बेला धेरैजसो लगानीकर्ताको मनोबल कमजोर हुन्छ, जसले गर्दा बजारमा थप प्यानिक सेल आउँछ। अहिले बजार फराकिलो अङ्कले घट्नुमा पनि यो प्यानिक सेल मुख्य कारण हो। यसै गरी नेप्से लामो समयदेखि 2780 भन्दा माथि जान सकेको छैन। यो रेखालाई पार गर्न नसकेपछि बजार पटक पटक तलतिर झरिरहेको छ। माथि जान नसकेपछि घट्ने आकलन गर्दै ट्रेडरहरूले थप सेलिङ प्रेसर बढाइदिन्छन्। यसले गर्दा समग्र बजारलाई थप दबाव पर्न जान्छ। अहिले नेप्से सूचकमा ठूलो अङ्कको गिरावट आउनुमा यो पनि अर्को मुख्य कारण मानिएको छ। यसअघि लामो समयदेखि नेप्से घट्यो, यतिकै समय साइडवेजमा पनि रह्यो। यसकारण बजार तलमाथि गइहाल्छ भन्ने आम लगानीकर्ता विश्वस्त हुन सकेको देखिँदैन। यता पुसको पनि आधा समय सकिएको छ। अधिकांश कम्पनीले साधारण सभा पनि गरिरहेका छन्। धेरैको बुक क्लोजको सूचना आइसकेको छ। अब पुस मसान्तमा अधिकांश कम्पनीले आफ्नो साधारण सभा गर्दैछन्। साधारण सभा सम्पन्न भएको केही समयपछि सूचीकृत कम्पनीको धमाधम लाभांश शेयरधनीको खातामा पठाउन सुरु हुनेछ। यसै गरी लामो समयसम्म बजार घट्दा भाउ पनि सस्तो भइसकेको छ। यसो त लामो समयदेखि हाम्रो बजार फन्डामेन्टल भन्दा पनि कम पुँजी भएका कम्पनीहरूमा कारोबारीहरू लागेको देखिन्छ। यसबाट जोखिम समेत सोही अनुसारको बढेर गएको छ। यसकारण पनि अहिले आत्तिएर बिक्री गर्नेहरू धेरै भएका हुन्। तर अहिले पनि तुलनात्मक रूपमा सबल र संस्थागत सुशासन राम्रो भएका कम्पनीहरूको सेयर भाउ निकै कम छ। यता वित्तीय प्रणालीमा भने अधिक तरलताको अवस्था छ। पुस दोस्रो साता सकिँदासम्म पनि ब्याङ्कहरूले खासै कर्जा प्रवाह गर्न सकेको देखिँदैन। ब्याजदर पनि निरन्तर अहिले घटिरहेको छ। यद्यपि आम लगानीकर्ताको भने सबल वित्तीय सूचक भएका, लगातार लाभांश दिएका वा दिन सक्ने संस्थागत सुशासन अब्बल रहेका कम्पनीहरूमा सकेसम्म लामो समय होल्ड गर्ने ढङ्गले लगानी गर्न अनुभवी लगानीकर्ताले सुझाव दिने गरेका छन्। यसो गर्दा लाभांशका साथ बजार बढेका बेलामा पुँजीगत लाभ पनि पाउन सकिन्छ। यस दिन 308 कम्पनीको 1 करोड 31 लाख भन्दा बढी किताको कारोबार भएको छ भने 35 करोड 94 लाख रुपियाँभन्दा बढीको कारोबार सहित प्रभु ब्याङ्क अग्रस्थानमा आएको छ। ल, मैले पढेँ त सबै।
भन्दै नेपाली पैसालाई पनि यहीँ बिट मारौँ। ल, अब मटन काजीले भन्नुभएको छ, हेर्नुहोस्, मटन काजीको कुरो पनि सुन्नुपर्छ। सहकारी सहकारी भन्दा बित्तिकै लामिछाने लामिछाने भन्ने बडो पछिल्लो संस्कृति भएको छ। सहकारी ठगीमा जोडिएका काङ्ग्रेस नेतालाई पाता कसेर लैजानु भनेर गगन थापाले भन्नुभएको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी अनुसन्धानमा जोडिएका काङ्ग्रेसका पदाधिकारी वा कुनै नेता छन् भने पाता कसेर लैजान आग्रह गरेका छन्। यो कुरा आफूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बैठकमा तथा सार्वजनिक रूपमा पनि भनिसकेको थापाले बताउँछन्। ललितपुरको मितेरी सहकारीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ जोडिए पनि अनुसन्धान नभएको चर्चा सर्वत्र छ। ल हेर्नुहोस् त, विरोधीलाई पन्छाउन क्या मटन काजीको आइडिया छ, गर्छ केटाले। आर्थिक सङ्कट एउटा रोमाञ्चक कथाको अवसान। मुरारी पराजुली नेप्सेका प्रवक्ता हुनुहुन्छ, उहाँको एउटा लेख आएको छ, आर्थिक सङ्कट र एउटा रोमाञ्चक कथाको अवसान भनेर यो आर्थिक सङ्कटको विषयमा एउटा लेख लेख्नु भएको छ, पढ्न योग्य छ, पढ्नु होला। नेपाली पैसामा हो यो सेतोपाटीमा हो यो लेख, मुरारी सरको लेख छ, राम्रो छ। हेर्नुहोस्, उहाँ अलिकति यो अर्थतन्त्र बुझेका व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस्, सरकारी कर्मचारी यतिको लेभलको ज्ञान चाहिँ राम्रै हो। ल है, मैले त जानकारी दिने काम गरेँ, लामो छ, मैले पढ्न आज भ्याइनँ। काङ्ग्रेस सभापति हत्याउन अहिले वार्मअप चलिरहेको छ भनेर भनिन्छ। यताबाट शेखर कोइराला, गगन थापा, त्यसपछि अहिलेका यिनको नाम ठ्याक्कै भन्न जानिनँ मैले, त्यसपछि शशाङ्क कोइराला, अनि विमलेन्द्र निधि, त्यसपछि हाम्रो अहिले सहरी विकास मन्त्री, त्यसपछि कृष्ण सिटौला, नाम पनि फ्याट्ट अहिले पढ्ने बेला आउँदैन। हेर्नुहोस्, यी पुरै यिनीहरूको फोटोसहित काङ्ग्रेसको सभापति हत्याउन अहिले नै वार्मअप चल्दैछ भनेर यो शीर्षक राखेर रातो पार्टीले समाचार लेखेको छ। सरकार ढल्छ टिक्दैन भन्ने त सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा सत्यता छैन। कसले भनौँ भन्दा महामन्त्री थापा, गगन थापाले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा कुनै सत्यता नरहेको बताएका छन्। 49औं मेलमिलाप तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली काङ्ग्रेस मकवानपुरले आयोजना गरेको हेटौँडामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनसम्म सरकार दायाँ बायाँ नहुने बताउँछन्। हामीले महामन्त्री थापाले काङ्ग्रेसतर्फ चौतर्फी घेराबन्दी रहेको बताउँछन्। काङ्ग्रेस कमजोर बनाउन गठबन्धन र साझेदारी बाहिरबाट घेराबन्दी भइरहेको पनि उनले बताउँछन्। नेपाली काङ्ग्रेस विचार र सिद्धान्तमा टिकेको पार्टी भएको पनि उनले दावी गरेका छन्। पटक पटक देशलाई निकासा दिँदै आएको काङ्ग्रेसले तत्कालको फाइदा भन्दा पनि संविधानको पालनालाई प्राथमिकतामा राखेको उनले बताउँछन्। महामन्त्री थापाले काङ्ग्रेस र अन्य दलहरू जस्तो मिसन 84 को एजेन्डामा नरहेको बताउँछन्। राष्ट्रको समस्या हल गर्ने काङ्ग्रेसको भूमिका रहनुपर्ने उनको भनाइ छ। दलहरूको कमजोरी र समस्याको भारी संविधान र व्यवस्थालाई बोकाउन नहुने उनले बताउँछन्। व्यवस्थाको चिरस्थायीका लागि संविधानको अभ्यास अनुसार पुनरावलोकन गर्नुपर्ने बताए भनेर काङ्ग्रेस महामन्त्री गगन थापाले सरकार ढल्छ भन्ने कुरामा सत्यता छैन भनेर भन्नुभएको छ। अब यो क्लब हाउसमा त ढलाउँदै उठाउँदै ढलाउँदै उठाउँदै गरिरहेछन्। हेर्नुहोस्, यहाँ जति विज्ञ खोज्न अन्त कहाँ जानु। 1.26% घटेर 2500को लाइनमा झऱ्यो नेप्से। वित्त कम्पनी र विकास ब्याङ्कका लगानीकर्ताले सर्वाधिक गुमाए भनेर अगाडिको कम्प्युटर स्क्रिनमा बसेका एकजना महिला लगानीकर्ता टाउकोमा हात लाएर उफ गरेको अनुहार सहितको यो फोटोसहित खबर अभियान दैनिकमा लेखिएको छ। अब कारोबार दैनिक, कारोबार दैनिकमा हेऱ्यो भने काङ्ग्रेसको उद्योग विभागमा 10 सदस्य मनोनित भएको छ भन्ने कुरा आएर छ। 10 जना को को छन् भन्दा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार खगेश्वर बोहरा कञ्चनपुर, मिनबहादुर भण्डारी जुम्ला, ध्रुव खड्का काठमाडौँ, जमशेर अली मिया कपिलवस्तु, सीताराम परियार काभ्रेपलाञ्चोक, शम्भुहरि बास्तोला सोलुखुम्बु, सञ्जीव घिमिरे झापा, जुनु गुरुङ लमजुङ, विजय कुमार सिंह रौतहट र राजीव श्रेष्ठ काठमाडौँलाई मनोनयन गरेका छन् उद्योग विभागमा है। ल, यो कुरो पनि आयो। लगानी आकर्षित गर्न सरकारले नयाँ भन्सार ऐन ल्याएको हो भनेर अर्थमन्त्रीले भन्नुभएको छ। भन्सार ऐन आयो लगानी आकर्षित गर्नको लागि, ल भन्ने त हो नि मन्त्रीले। पर्यटकको सङ्ख्या वृद्धि गर्न डिजिटल मार्केटिङ प्रभावकारी बनाइने यो कुरो आएर छ। कतिौँ वार्षिक उत्सव समारोह हो यो, प्रधान कार्यालय काठमाडौँ भनियो, नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको कुरो रहेछ। हेर्नुहोस्, पर्यटकको सङ्ख्या वृद्धि गर्न डिजिटल मार्केटिङ प्रभावकारी बनाइने, बल्ल मान्छे एआईमा गइसक्यो, यस्तो ताल छ हेर्नुहोस्। अब यसपछि नयाँ पत्रिकातिर हामी जान्छौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर के छ भने रवि सहितको मुद्दामा थुन्चेक बहस सुरु, महाधिवक्ताको कार्यालयबाट समेत सरकारले पोखरा पठायो दुई वकिल। यो चाहिँ मैले पहिला पठाएको सुनेको थिइनँ।
रविलाई चाहिँ लखेट्न काठमाडौँबाट दुईजना वकिल पठाएछ। हेर्नुहोस्, महान्यायाधिवक्ताको कार्यालयले कतिसम्म लखेट्न खोजेको हो हेर्नुहोस्, गाह्रो छ। इजलासमा भक्कानिँदै कृष्णबहादुरले भने यहीँ मरिदिन्छु। लामिछानेको पक्षमा 7 जनाले बहस गर्ने यी शीर्षक चाहिँ उपशीर्षक छन् यी समाचारमा। यहीँ मर्छु भने कुरो चाहिँ सुनिहाल्नु पऱ्यो। थुन्सेको बहसका क्रममा आफूलाई लागेको आरोप सुनेर सुदर्शन सहकारीका सञ्चालक सदस्य कृष्णबहादुर गुरुङ रोएका थिए। उनीमाथि लागेको अभियोगबारे वकिलको कार्यालयका तर्फबाट इजलासलाई जानकारी गराउने क्रममा 78 वर्षीय गुरुङ रोएका हुन्। जिल्ला सहर न्यायाधिवक्ता शान्तिदेवी शर्माले प्रतिवादीहरूलाई लगाइएको अभियोगबारे इजलासमा जानकारी दिँदै भनेकी थिइन्, प्रतिवादी कृष्णबहादुर गुरुङले इन्कारी बयान दिए पनि विगतमा सुदर्शन सहकारीको सञ्चालक समितिको सदस्य देखिएकोले बजेट अपचलनमा उहाँलाई पनि कारवाही हुनुपर्छ भनेरै अभियोग लगाइएको हो। शर्माले कसुरदार रहेको बताइरहँदा असजिलो गरी इजलासको बायाँपट्टि कुनामा बसिरहेका गुरुङ रुँदै बसेको ठाउँबाट उठ्न खोज्दै थिए। आफै उठ्न नसकेपछि सँगै रहेका एकजनाले बल दिएर उठे। राम्रोसँग उभिन पनि नसकेका उनले न्यायाधीशतर्फ हेर्दै भने, मैले केही गरेको छैन, म यहीँ मरिदिन्छु। ल हेर्नुहोस्, 78 वर्षको उमेरमा हेर्नुहोस् इजलासमा बसेर हेर्नुहोस् कति बेला पुलुक्क पर्ने थाहा छैन, यस्तो ताल छ। त्यस भएर उमेर छँदै गलत काम नगरौँ, राम्रो काम गरौँ, सकेसम्म धेरै दिउँ, लिने काम थोरै गरौँ भन्ने कुरो हेर्नुहोस् मेरो पहिल्यैदेखि कुरो। अब कुलमान र यो बिजुली मन्त्री दुईटाको बिचको बडो खटपट छ। अवैध जाँचबुझ समितिको आर्थिक बोझ प्राधिकरणलाई थुपार्ने ऊर्जा मन्त्री खड्काको निर्णय। कुलमानको नोट अफ डिसेन्टलाई अस्ति त्यो अनुसन्धान समिति थियो, त्यो बिजुलीको बिल अनुसन्धान समिति, त्यसलाई चाहिँ अब खर्च चाहिँ प्राधिकरणबाट दिने भनेको कुलमानले नोट अफ डिसेन्ट लेखेछन्। गाह्रो छ हेर्नु, दुईटाको बडो जुङ्गाको लडाइँ चलिरहेछ, हामी हेर्दैछौँ। रमिता, डिजल र पेट्रोलको मूल्य बढो, अघि पनि हामीले पढेकै हो, यता पनि छ बढो, 1 रुपियाँ र 2 रुपियाँ बढेछ। हेर्नुहोस्, सेरा दरबारमा षड्यन्त्र, एउटा सम्पादकीय आएको छ यो नागरिक दैनिकमा, यो सेरा दरबारमा षड्यन्त्र भन्ने शीर्षक राखेको छ। माओवादीले खर्लपे ल भन्थे, हामीले होइन हामी त उच्च अझ कारवाही गर्छौँ भनेर अस्ति प्रचण्डले बोल्नु भएको थियो। यो कुरो पनि समेटिया यो सम्पादकीय हो, यो नागरिक दैनिक हो। सहकारी नियमन प्राधिकरण भनेर सम्पादकीय आएको छ अन्नपूर्ण पोस्टमा। जति गरे नि सबै यिनै टाउके टाउके छन् हेर्नुहोस्, देशमा यिनका कुरा गरेर साध्य छैन। अब जानुपर्छ सिधै हामी कान्तिपुरतिर। ओहो, डाक्टर साहब पनि आउनुभएको छ, म त यहाँ गफ गरेर सिद्धाउनु लाग्यो, म छिटो छिटो सिद्धाउँछु। डाक्टर साहब पनि आज मिनिङफुल र इन्साइटफुल समाचार सुन्छौँ हामी। मैले त च्याट बक्सतिर हेरेर बसेँ। वाइट बडीको घुसमध्ये आधा अर्ब सिङ्गापुर र दुबईबाट व्यवस्थापन भएको छ भन्ने कुरो यो कान्तिपुरले बक्स न्युज बनाएको रहेछ र वाइट बडी सम्बन्धी पुरै चिरफार गरेको छ कान्तिपुरले। बालविवाह अन्त्य गर्न राष्ट्रिय अभियान भन्ने कुरा त हातमा क्यान्डल लिएर यो काठमाडौँको माइतीघर जस्तो देखिन्छ हेर्दाखेरि, हो जस्तो छ। असदको पतन, हसिनाको बहिर्गमन र ट्रम्पको पुनरागमन, यो शीर्षकमा 2024मा के के भए भनेर यो कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। सुदर्शन सहकारी ठगीमा थुन्सेक बहस सुरु भएको कुरा हामीले अघि पनि पढ्यौँ, कान्तिपुरमा पनि उल्लेख छ। उदारवादी पार्टी गठन गर्दै रावल, कामकाज केही छैन, पार्टी खोलेको छ। संविधान संशोधनमा जति साँगुरो बाटो उति फराकिलो समस्या, सम्पादकीय यो कान्तिपुरको भने काङ्ग्रेसको विकल्प सम्भव छ भनेर लोकराज बरालले लेख लेख्नु भएको छ। यिनै कुराको जानकारी दिन्छु। तिमीले शिखर चढ्यौ, म आधार शिविरमै छुटेँ भनेर भुवन ढुङ्गाना कोइरालाले लेख्नुभएको लेख हो। यो लेख चाहिँ भित्र पृष्ठमा छ हेर्नुहोस्। जनसङ्ख्या वृद्धिको समय आयो भनेर चेतन अधिकारी लेख्नु भएको छ। जनसङ्ख्या चाहिँ गइसक्यो बाहिर, अब त एउटाले दुईवटा होइन पाँचवटा पाउनुपर्छ भनेर कुन दिन सरकारले भन्छ भने लागिरहेछ हेर्नुहोस्, गाह्रो छ। इजरायलमा पहिलो चरणमा 1000 केयर गिभर पठाइँदै यो समाचार अर्थ वाणिज्यमा छ। कान्ति राजमार्गमा जता हेरो उतै पहिरो गएर ध्वस्त पारेछ भन्ने कुरो रहेछ। टिओडी मिटर अध्ययन गर्ने समितिलाई सुविधा दिने प्रस्तावमा कुलमान घिसिङको नोट अफ डिसेन्टलाई हेर्नुहोस्, यहाँ दुईजना लडाइँ छ जुङ्गाको। सल्यानबाट 41 करोडको अदुवा निकासी भएर छ, यो पनि खुसीकै कुरो हो। अब जाउँ अरू अरू भित्री पृष्ठ खेलकुदतिर लागौँ। सुनसान सकियो ललित स्मृति अन्डर 18 लिग भनेर कसैलाई थाहै नदेखिन सकिएछ भनेर भन्छ कान्तिपुर दैनिकले। अब बिजनेस न्युजतिर हेरौँ। 2024मा 24% बढ्यो शेयर बजार, ट्रेडिङ र फाइनेन्स समूह सर्वाधिक बढे भनेर एउटा सूचीसहित बनाएको छ बिजनेस पानाले। अघि मैले 20 सालको कुरा गरेको थिएँ, उता 48% भन्छ, यता 24% भन्छ। डेटा के हो आफै हेर्नु होला। अब के फेरि लोड सेडिङको जोखिम बढेको हो भन्ने शीर्षकमा बिजनेस पानामा समाचार लेखिएको छ। मैले यो शीर्षक मात्रै पढेँ। जनकपुर शाखाको कर्जा असुली प्रक्रिया समाचारप्रति सिद्धार्थ बेङले स्पष्टीकरण जारी गरेको छ भन्ने कुरा आएको छ। हिजो सामाजिक सञ्जालमा हामी देख्न पाउँछौँ, समाचार बीच पार्टीले बनाएको छ। अब क्लिकमान्डु 44 लाख यात्रुले अन्तर्राष्ट्रिय उडान गरे, यात्रुको पहिलो रोजाइ छ त्रिभुवन विमानस्थल भनेर यो नेपालको त्रिभुवन विमानस्थल पहिलो रोजाइमा परेको कुरो आएको छ। क्लिकमान्डुले लेखेको समाचार हो।
के युक्रेन रुससँग अर्को वर्ष पनि युद्धको सामना गर्न तयार छ त भन्ने शीर्षकमा यो क्लिकमान्डु लेख लेखा छ। सिद्धिसक्यो युक्रेन, सिद्धिसक्यो। अवैध धन नियन्त्रणमा अनुसन्धान र अभियोजन कमजोर भएपछि नेपाल ग्रे लिस्टमा पर्ने निश्चित छ भन्ने कुरा यो रोबिन पौडेल लेख्नुभएको क्लिकमान्डुको लेख हो। होला त, कानुन संशोधन गर्दैछु भन्दैछन्। निजी क्षेत्र भन्छ विद्युत विधेयक संशोधन नभए जलविद्युत क्षेत्र पञ्चायती प्रणालीमा जान्छ। के पञ्चायती प्रणाली भनेको डाक्टर साहबले अहिले भन्नुहुनेछ हामी सबैलाई। तारे होटेलको स्तरीकरण मापदण्ड संशोधन हुँदै बन्ला नेपालमै 7 तारे होटेल। ल, तारे होटेलको मापदण्ड संशोधन हुँदै रहेछ, 7 तारे होटेल खोल्ने भए हामीले त उयो आइपी हाल्ने त हो नि, धेरै कुरो जाने होइन। वित्तीय अवस्था कमजोर, आत्मनिर्भरकोमा माफियाको रोजगार, सूचना चुहाएर सेयर मूल्यमा चलखेल, नेप्से भन्छ सधैँ मुख दर्शक भनेर आत्मनिर्भर लघुवित्त वित्तीय संस्था अलिकति बढ्न पाएन, लहेड्न लठी लिएर आइहाल्छन्। हेर्नुहोस् गाह्रो छ, बढे पनि गाह्रो घटे पनि गाह्रो, के चाहिने हो बुझिसाध्यै छैन। नयाँ वर्ष 2025लाई स्वागत, 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइँदै। ल आज राष्ट्रिय पोसाक ढाका टोपी दिवस हो, सबैलाई ढाका टोपी दिवसको अवसरमा धेरै धेरै शुभकामना। राष्ट्र ब्याङ्कको निर्देशनपछि खराब कर्जा घटेको पोखरा फाइनेन्सको दाबी, कारबाही बारे अनभिज्ञ। हेर्नुहोस् एकै रातमा यसरी खराब कर्जा घट्नु भनेको यो चमत्कार हो कि उनीहरूले आफूले गरेको अपचलनको पैसा ल्याएर जम्मा गरेको भन्ने कुरा हामीले हिजो पनि गरेका थियौँ, यहाँ पनि रहेछ। भारतले मागेको गुणस्तर प्रमाणपत्र र विद्युत प्राधिकरणसँगको लफडाले 5 महिनामा 30% घट्यो सिमेन्ट निर्यात भनेर सिमेन्ट उद्योगसँगको सम्बन्धित समाचार छ, यो मेरो लगानीमा थियो। लक्षित क्षेत्रको कर्जा ब्याङ्कहरूले विवेकपूर्ण तरिकाले तपाईँहरूले जोखिम व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यो क्यापिटल नेपालमा छ, जसको कुरा आएछ भने हाम्रो प्रकाश सर खुसी हुनुहुन्छ। हेर्नुहोस्, राजा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोरख राणा हुनुहुन्छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका सिइओ को उहाँको अन्तर्वार्ता छ। ल पढ्न मन लाग्ने पढ्नु होला, म चाहिँ एकछिनपछि पढ्छु। यो उहाँको यसको शीर्षक चाहिँ के थियो भने लक्षित क्षेत्रको कर्जा ब्याङ्कहरूले विवेकपूर्ण तरिकाले जोखिम व्यवस्थापन गर्नुपर्छ भनेर गोरख राणाले भन्नुभएको छ। यो क्यापिटल नेपालमा छ, राजा ब्याङ्कका सिइओ गोरख राणाको कुरो। राइड सेयरिङमा रोक नलगाउन सर्वोच्चको आदेश, कानुन बनाउन निर्देशन। ल हिजो यो सर्वोच्चले गरेको फैसला हो। अब त जुमजुमदेखि लिएर जम्मै आउने भयो। हेर्नुहोस्, आगामी निर्वाचनसम्म सरकार दायाँ बायाँ हुँदैन। ल हेर्नुहोस्, गगन थापाले भनेका छन्। क्लब हाउसका विज्ञले फेरि आधै घट्छ भरे ढल्छ, भोलि ढल्छ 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 बाहेक केही हुँदैन। त्यो ढले ढले गीत सुनेपछि सरकार ढल्छ बाहेक अरू केही भन्न जाने होइन लगानीकर्ताले। ब्याङ्कहरूमा निरन्तर थुप्रिँदैछ पैसा, किन हुँदैन कर्जा परिचालन, यो शीर्षकमा पनि अर्थ संसारले समाचार बनाएको छ। वडा पालिकातिर लाग्यो भने रवि लामिछाने सहितका प्रतिवादी पूर्वपक्षका लागि जेल चलान हुन्छन् कि रिहा, सुरु भयो थुन्सेक बहस भनेर सबलाई जेल पठाउनु छ। पहिला अदालतले के गर्छ थाहा छैन, पत्र पत्रिकाले चाहिँ जेल पठाइसक्छन्। हेर्नुहोस्, 40 अर्ब डलरको क्रिप्टो सङ्कटमा पार्ने दो क्वानलाई अमेरिका पठाइयो। ल हेर्नुहोस्, यो पनि समाचार लगानी न्युजतिर हो। आयल निगमले बढाए पेट्रोल र डिजलको मूल्य, सबैतिर भएको समाचार यो पनि हो। फास्ट्याग निर्माणका लागि वैकल्पिक व्यवस्था मार्फत 12 मेगावाट बिजुली दिइने, यो ऊर्जा खबरतिर छ। कुलमान घिसिङले साइट निरीक्षण गर्दै गरेको फोटो छ। यसकारण विद्युत विधेयक 2080 संसदबाट फिर्ता गरिनुपर्छ भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम चाहिँ के हो भन्ने कुरो नाम उल्लेख गरिएन। नयाँ विद्युत विधेयक यस्तो छ भनेर पनि थप चर्चा गरिएको छ। अब बिजनेस न्युजतिर हेऱ्यौँ भने हामीले बिजनेस न्युजतिर के देख्छौँ भने कर्णाली डेभलपमेन्ट ब्याङ्कमा समस्याग्रस्त घोषणा भएसँगै क्षेत्रीय स्तरका विकास ब्याङ्क र फाइनेन्स कम्पनीबाट बचत झिक्ने क्रम तीव्र। मूल्य त त्यसै घटेको छैन। अझ अझ भन्नुपर्छ। हेर्नुहोस्, भन्दै मसँग भएका समाचार सकेँ। अबको पालो लगभग 10 मिनट जति छ, डाक्टर साहबलाई हस्तान्तरण गर्छु।
नमस्कार राजजी लगायत सबै साथीहरूलाई। मसँग अलिअलि कलेक्सन छ, तर मलाई थाहा छ यो अलिक पुरानो भइसकेको छ, किनकि म ट्राभलमा भएको हुनाले यो कलेक्सन गर्दै राख्दै यो अनि समाचार चाहिँ सुन्न छुटाउँदै गरेको हुनाले यो राजीले पढिसक्नु भएको होला, दोहोरो भयो भने माफ गर्नु होला। म एकदम छोटो छोटोमा जान्छु, राजीको सिको गर्न मन छ मलाई पनि। समाचारमा चाहिँ इन्साइट धेरै लामो नगर्ने। बिमा कम्पनीहरूले घर जग्गा सम्बन्धी बिक्री खरिद बिक्री सम्बन्धी मापदण्डको मस्यौदा तयार गरिएछन्, के के व्यवस्था गरे भन्ने एउटा न्युज आएको रहेछ। खास गरी चाहिँ यो नेटवर्कको 30% सम्म घर जग्गा किने हुन्छ तिमीहरूले आफ्नो स्वप्रयोजनको लागि है, यो बिक्री वितरणको लागि होइन। त्यसमा निर्माणहरू गर्नु पर्यो भने तिमीहरूको आफ्नो नेटवर्क चाहिँ त्यसको 2% भन्दा कम निर्माण खर्च लाग्ने हो भने प्राधिकरण पनि स्वीकृति लिनु पर्दैन भनेपछि आफ्नै घर जग्गामा बस्नलाई उत्प्रेरित गरेको जस्तो एउटा मापदण्ड आएछ। यो राम्रै पनि हो, किनकि केही बिमा कम्पनीहरू जसले घर जग्गामा लगानी गरेका छन् तिनीहरू एफवान सफ्टको सायद न्युज आइसकेको होला, 22 अर्ब आम्दानी गरेर, आम्दानी होइन यो रेभिन्यू होला, आम्दानी भनेको त नेट प्रफिटलाई भन्नुपर्छ। खास गरी यो डिजिटल वालेट कम्पनीहरू छ, एफवान सफ्ट प्यारेन्ट कम्पनी भयो, डिजिटल वालेट कम्पनी यो ई सेवा, फोन पे जस्ता यो अन्य त होइन युटिलिटी कम्पनीहरू, टेक्नोलोजीमा आधारित कम्पनीहरू, यिनीहरूले राम्रै गरेको रहेछ। तर अब यसले पनि लिभरेजिङ राम्रै गरेको देखिन्छ, लगभग 49 करोडभन्दा बढी ऋणहरू चलाएको रहेछ। त्यसको लागि यो डेटा दिने बेलामा मिडियामा यो कुराहरू आएछ। यो पनि यतिकोलाई राम्रै मान्नुपर्छ, नेपालको यो गुड कम्पनीमै पर्छ। कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढेको बढेछ, चेक बाउन्सको ग्राफ पनि डरलाग्दो गरी उकालो लाग्यो, किन हुँदैछ किन हुँदैछ भन्ने त कुरै छैन, हामी सबैलाई थाहै छ। पेमेन्टको प्रेसर हुन्छ अनि मुख टाल्नलाई चेक काटेर दियो, पैसा हुँदैन होइन, त्यही नै हो। कसैले नियतवश गर्छन्, कसैले धेरै जसोले बाध्यतामा परेर गर्छन्। तर यसको इन्डिकेटर भनेको चाहिँ, इम्प्याक्ट भनेको चाहिँ व्यावसायिक वातावरण राम्रो छैन, किनकि व्यावसायिक वातावरण राम्रो हुने र गोजीमा पैसा हुने हो भने व्यापारीहरूले त्यसरी नदिइहालौँ भन्ने चाहिँ धेरै कम हुन्छन्। तर बाध्यता, अब कोही कोही ठगै होला नि, त्यो बेग्लै कुरा भयो, तर बाध्यताका कारणले गर्दाखेरि पनि यस्तो कुराहरू आइरहेको छ। यो चाहिँ डरलाग्दो गरी बढेको छ, चिन्ताको विषय यो हो। निर्जन बिमा कम्पनीहरूले 5 महिनामा 17 अर्बको मोटर बिमा गरेछन्, 5 अर्ब 61 करोड चाहिँ मोटर बिमाबाट, अरू चाहिँ नि अन्य बिमाबाट 17 अर्बको टोटल आएछ। सबभन्दा धेरै सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले गरेको रहेछ, दोस्रोमा सिद्धार्थ प्रिमियर इन्सुरेन्स रहेछ। के देखाउँछ भने नेपालमा अहिले पनि 30% भन्दा बढी प्रिमियम कलेक्सन चाहिँ भेहिकल इन्सुरेन्सबाट आउँदो रहेछ। अब यसको ट्रेन्ड हेर्नुपर्छ। ट्रेन्ड हेर्दाखेरि केही समय अगाडि 40% थियो, अहिले 30%मा घटेको देखिन्छ। अब योभन्दा अर्को कुनै न्युज आउँछ, त्यो बेलामा घट्यो भने हामीले के बुझ्नुपर्छ भने नेपालमा भेहिकल कन्जम्सन गर्ने अथवा भेहिकल युटिलाइज गर्ने जनसङ्ख्या पनि निरन्तर रूपमा घट्दो छ भन्ने ट्रेन्ड यसले देखाइराखेको छ। यसलाई कन्फर्मेसन गर्न अर्को न्युज गरौँ, तर मलाई त्यस्तै लाग्छ। चीनमा सुँडेनी र सुत्केरी स्याहार्ने महिलाको तलब सुविधा सबभन्दा धेरै उच्च। ल हेर्नुहोस् है, नेपालमा जुन कुरालाई हेय मानिन्छ, नेपालमा त नर्सिङलाई नै हेय मानिन्छ सबै हिसाबले भन्ने हो भने, तर त्यहाँ चाहिँ ठाउँ अनुसार यो चाहिँ अब डेमोग्राफिक इम्प्याक्ट ल्याउनको लागि जनसाङ्ख्यिक यो वृद्धिलाई चिनले पनि ठुलो महत्त्वको साथमा राखेको छ। त्यसकारण त्यहाँ त्यो सेक्टरमा काम गर्ने मान्छेहरूको पनि तलब सुविधा व्यापक बढाएको रहेछ चिनले। यो तिनकुनेको जग्गा राज्यले लुट्यो भनेर बालेनले लगाएको आरोपको कुरा भइसक्यो होला, यो हट न्युज हो, मैले धेरै पढिनँ। यो तिनकुनेको खाली जग्गा राज्यले चाहिँ व्यक्तिबाट लियो, शोध गर्न राम्रोसँग दिएन, अनि त्यहाँ राम्रोसँग काम पनि गरेको छैन भन्ने आरोप हो। अब सत्य नै होला, बालेनले बोलेको कुरो हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई व्यावसायिक उडान गर्न लो कस्ट क्यारियरलाई प्रेरित गरौँ। त्यसलाई चलाउने हो भने अलिकति लो कस्ट, जसको चाहिँ यो सर्भिस कस्टहरू कम छ, जसको चाहिँ नि भाडाको दर कम छ, त्यो गर्दाखेरि चाहिँ अलिकति लो कस्टमा फ्लाइ गर्न चाहने पेसेन्जरहरू त्यतातिर बढी आउन्, त्यसले गर्दा मोबिलिटी बढ्छ भनेर भनेको हो। एउटा स्ट्राटेजिकल न्युज हो, राम्रै हो। यस्तो गर्न सकेदेखि सरकारले विचार गर्नु पर्यो। तिब्बतमा विश्वकै ठुलो जलविद्युत बाँध बनाउँदै चीन, थ्री गर्जेस भन्दा 3 गुणा बढी क्यापेसिटी, ल हेर्नुहोस् त, 127 अर्ब डलर लाग्ने भनेर भनिएको रहेछ। यसको इम्प्याक्ट भनेको चाहिँ एउटा त अहिलेसम्मकै अब सबैभन्दा ठुलो यो चाहिँ ड्याम भइहाल्यो होइन, त्यसबाट चाहिँ उत्पादन हुने बिजुलीका कुरा हुँदै भइहाले। अब चारवटा ठुल्ठुला 20 किलोमिटर लामा सुरुङहरू खनेर त्यो बनाइने रहेछ। अब थ्री गर्जेस नै सबभन्दा ठुलो भनिन्छ, थ्री गर्जेस भन्दा 3 गुणा ठुलो भनेपछि कति ठुलो होला आफै विचार गरौँ। यसको ग्लोबल इम्प्याक्ट भनेको चाहिँ यसले इन्डियालाई, इन्डियाको अरुणाचल प्रदेश लगायत जहाँबाट चाहिँ यो तिब्बतको यो नदी रहेछ, यार्लुङ नदी, यार्लुङ नदीको बहावलाई मोडिदिए पछाडि अरुणाचलदेखि लगायत त्यसका तल बसोबास गर्ने खास गरी इन्डिया र तल्लोका देशहरूलाई ठुलो इम्प्याक्ट पर्छ। यसमा चाहिँ चाइनाले एउटा कन्ट्रोलिङ पोलिसी लिइराखेको छ भन्ने एउटा थिङ्क ट्याङ्कको रिपोर्ट पनि आएको रहेछ 2013मा। यो गरिदियो भने यो चाहिँ इन्डिया तन्त्रलाई केही हदसम्म कन्ट्रोलिङमा राख्न सक्छ चाइनाले भन्ने कुराहरू आएको रहेछ र त्यो अहिले अब इम्प्लिमेन्टेसनमा लाने भयो। हेर्नुहोस्, चाइनाले विश्व खायो, खाँदैछ, खाइरहेको छ।
अब निजी कम्पनीले पनि सर्वसाधारणबाट सोझै ऋण उठाउन पाउने यस्तो बन्दैछ ऋण मार्केटको खाका। वास्तवमा यो डिभेन्चर भनेको हामीले बैङ्कहरूको लागि मात्रै भनेर बुझिराखेका छौँ, त्यस्तो होइन। बन्ड मार्केट बुम हुनुको लागि चाहिँ पहिला बैङ्कहरूले नै गरे ठिक छ, अब लोकल बडिजहरूलाई दिनुपर्छ, महानगरपालिकालाई दिनुपर्छ, त्यसपछि बिस्तारै यो पब्लिक कम्पनी हुँदै निजी कम्पनीमा पनि आउँदाखेरि हुन्छ। अनि यो बन्ड मार्केटको खाका चाहिँ कोर्दैछ नेपालले पनि। त्यो भयो भने चाहिँ भोलिका दिनमा जुन लिस्टिङ भएका नभएका कम्पनीहरूले पनि एउटा सीमाभित्र रहेर नियमहरू परिपालना गरेर डिभेन्चरहरू बन्डहरू उठाउन सक्छन् होइन। त्यस पछाडि बन्ड मार्केट बिस्तारै अगाडि बढ्दै जान्छ। यो राम्रो कुरा हो, तर यो अलिअलि खतरनाक कुरा पनि हो, किनकि यो लप्पन छप्पन गरेर जसरी अहिले आइपिओ ल्याउने चलन छ, त्यसै गरी लप्पन छप्पन गरेर डिभेन्चर बन्डहरू उठाउन थाल्यो भने त्यसले फेरि बन्ड मार्केटलाई असर गर्छ। त्यस्ता बन्डहरू जुन चाहिँ नि ब्याज सावा तिर्न नसक्ने खालका बन्डहरू पनि हुन्छन् होइन। अब बन्ड मार्केटमा त्यस्तालाई जङ्क बन्ड भनेर भन्छन्, त्यो पनि हुनसक्छ। तर अहिले नै जन्मिनुभन्दा अगाडि सन्तान चाहिँ खराब होला भनेर अपेक्षा नगरौँ, अहिले चाहिँ सन्तान राम्रो जन्मिन्छ, राम्रो हुन्छ भनेर अपेक्षा गरौँ। यो एउटा राम्रो गुड न्युज हो। उद्योग मन्त्री भण्डारीको निर्देशन कम्पनी रजिस्ट्रार कार्यालयलाई यो जुन बिजुलीको लफडा परिरहेका उद्योगहरू तिनीहरूलाई अब सेयर ट्रान्सफर नगर्नु है भनेर कुलमानले विद्युत प्राधिकरणले चिठी लेख्नु भएको थियो, त्यसैको आधारमा नरोक्नु। यहाँ पनि जुङ्गाको लडाइँ हो। अब बिजुली मन्त्री र उद्योग मन्त्रीको टिमअप भएको जस्तो छ होइन, त्यो नगर्नु भनेर भनेको छ। हामी त रोक्ने सोचिरहेको थियौँ हजुर भनेछन्। फेरि कम्पनी रजिस्ट्रारका मान्छेले चाहिँ नरोक्नु नरोक्नु, त्यसरी रोक्नु हुँदैन भनेर भन्नुभएको रहेछ। त्यो टिमअपको न्युज देखियो। सेरा दरबारको 163 रोपनी जग्गा जफत गर्न सिआइबीको सिफारिस, यो नुवाकोटतिर हो क्यारे। एकजना पहिला नेकपा माओवादीका नेता रहेछन् विकेश श्रेष्ठ भन्ने, उनले अन्नपूर्ण फार्मिङ चलाएका रहेछन्। अनि त्यो जग्गा चाहिँ नि अहिले फार्मिङ सरकारको नाममा थियो, फेरि फार्मिङको नाममा गएछ। उनले किनेको हुँ भनेका छन्। उनले सरकारले सिआइबीले चाहिँ होइन होइन यो चाहिँ जफत गरेको हो, सरकारबाट खोसियो, यसलाई चाहिँ कारवाही गरेर ल्याउनुपर्छ भनेर चाहिँ यो सायद कभर भइसक्यो होला अघिल्ला दिनहरू। व्यापार छाडेर विदेशतिर के कारणले टिक्न सकेन व्यवसायी? ल हेर्नुहोस्, अर्को यो खबर पढ्दा, यस्तो खबर पढ्दा पढ्दा चाहिँ वाक्क दिक्क लाग्छ मलाई चाहिँ। अब विद्यार्थीहरू, टिनेजरहरू सबै पढ्न भनेर भागे, श्रम गर्नेहरू सबै अब श्रम बेच्न भनेर भागे, लागे, भागे भन्दा पनि लागे भन्नुपर्छ, बिचरा व्यवस्था छ। अब व्यवसायीहरू पनि व्यवसाय गर्न नसकेर विदेशतिर जाने। कहिलेकाहीँ मलाई पनि त्यही सोच आउँछ। हेर्नुहोस्, यो नेपाल जस्तो यो के भन्छ इनेबलिङ इन्भाइरोमेन्ट नभएको देशमा बसेर काम गर्नुभन्दा यहाँ 20 वर्ष काम गर्नु र इनेबलिङ इन्भाइरोमेन्ट भएको ठाउँमा 5 वर्ष काम गऱ्यो भने त्यतैले जित्छ जस्तो कता कता लाग्छ। त्यसो गइहाल्नु भएन। हेर्नुहोस्, हामी नै गयो भने फेरि देशमा बस्छ को? अस्ति एउटा मान्छेले भन्दै थियो अबको 20 वर्षमा भ्रष्टाचारी भन्छौँ हामी, भ्रष्टाचार गर्दैनौँ भनेर पनि भन्ने पनि मान्छे हुन्नन् जस्तो लाग्यो हो सर मलाई त भन्थे। कुरो यस्तो छ, गाह्रो छ हेर्नुहोस् है। बुद्धकालीन सहरको संरचना भेटिएको दाबी, यो पश्चिम नवलपरासीमा यो उत्खनन गर्दै जाँदाखेरि बुद्धकालीन सहरको संरचनाहरू भेटिएछ। त्यहाँ चाहिँ यो पहिला पनि यो खनजोत गर्दाखेरि पनि धेरै यो पुरातात्विक कुराहरू भेटिन्थ्यो। पण्डितपुर नामै पुरातात्विक स्थल हो पण्डितपुर, त्यहाँ भेटिन्थ्यो। अहिले ठुलै संरचना भेटिएछ। अब त्यसलाई उत्खनन गरेर एउटा संरक्षण गरेर राख्न सके लुम्बिनी क्षेत्रको फेरि अर्को एउटा नयाँ पर्यटकीय स्थान हुन्थ्यो, फेरि देशले होइन यही भए पैसा कमाउँथ्यो, उन्नति हुन्थ्यो। राम्रो न्युज हो। राजीवले पढिसक्नुभयो है, कानुनले नचिन्ने ऊर्जा मन्त्रीको समितिलाई कुलमानले खर्च नदिने, निर्णयमा हस्ताक्षर गर्न नमाने, जुङ्गाको लडाइँ अघि नै भनिसक्नुभयो। अब कुलमानलाई पेल्नलाई समिति बनाइदिए, तिमीले बनाएको समितिलाई तिमी नै तलब देऊ न, म किन दिने भनेर निर्णयमा हस्ताक्षर पनि नगर्ने, तलब पनि नदिने, म चिन्दिनँ भनेर ड्याङ्गै अडान लिँदैछ। म्युचुअल फन्डहरूमा मुद्दतीमा सुक्को पैसा छैन, शेयर बजारतिर मोडिएका हुन् त भनेर एउटा न्युज आएको रहेछ। यसको अर्थ चाहिँ के हो भने सबै म्युचुअल फन्डहरूको होइन, धेरै जसोको चाहिँ मुद्दतीमा पैसा ठ्याप्पै छैन भन्नुको मतलब उनीहरूले युटिलाइजेसन गरिसके, बजारमा अपर्च्युनिटी देखेरै गरेका हुन्। त्यसका बावजुद पनि उनीहरू पनि मार्केट मेकर त होइनन्, उनीहरूले पनि मार्केट त्यसरी धान्न सक्दैनन्। तर ट्रेन्ड चाहिँ के हो भनेदेखि, इम्प्याक्ट के हो भने यो मुद्दतीमा पैसा राखेर गरी खाइँदैन, पैसा चाहिँ सेयर बजारमै हाल्नुपर्छ है भनेर हालेका हुन्। त्यसले गर्दा भाइब त कता कता आइरहेको छ नि त, गर्नेहरूले त गरिरहेछन् नि त। तर त्यसका बावजुद पनि सेयर बजार घटिराखेको कारणले गर्दा न्याब हल्का हल्का घटेकै छ। सेयरमा कसको लगानी कति छ भनेर यो आएको छ, यो हेर्दाखेरि ठिकै हुन्छ। तर इन्डिकेसन के हो भने सेयर बजारमा सक्ने जति संस्थागत व्यक्तिहरूले पैसा लगाइराखेका छन् जो होपफुल छन्।
त्यसकारण अब बजार विविध कारणले गर्दा घट्दै जान्छ, सधैँ घट्दैन, कुरो यसरी बुझ्नु पर्यो। बैङ्कहरूमा अग्राधिकार सेयर जारी गर्ने लहर कुनले गर्दैछन् भन्ने न्युजहरू आएको छ। अग्राधिकार सेयरलाई पनि अब पुँजी कोष बढाउने एउटा माध्यमको रूपमा ल्याइदिएको छ। अग्राधिकार सेयर यदि डबल डिजिटमा दिन सक्यो भने मजाले लिए हुन्छ। यदि ब्याज चाहिँ यसलाई अब डिभिडेन्ड भने तापनि हो ब्याज जस्तै नै होइन, यसमा बैङ्कलेहरूले अथवा कम्पनीले जति कमाए पनि गुमाए पनि मतलब छैन, जति तोकिएको छ त्यति प्रिफरेन्स डिभिडेन्ड पाइन्छ। तर डबल डिजिटमा राखिदियो बैङ्कहरू राम्रै बिक्री हुन्छ, मलाई यस्तो लाग्छ होइन। नबिल बैङ्क लगायत अरूहरूले यो गर्दैछन्, यो ठिकै कुरा हो, इन्स्ट्रुमेन्टहरू पनि पाइन्छ, तर कन्भर्टेबल छैन क्या। कन्भर्टेबल भइदिए भए त हट्केकै हुन्थ्यो, नन कन्भर्टेबल हो। पछि गएर हामी सेयरमा लगानी गरिदिन्छौँ, अहिले ल्याऊ भन्यो भने त हट्केकै हुन्थ्यो, तर नन कन्भर्टेबल भएको हुनाले पाउने प्रिफरेन्स डिभिडेन्ड मात्रै हो। यो एलन मस्कले काम पनि गजब गर्छन्, हेर्नुहोस्, नाटक पनि मजाले गर्छन्। फेरि नाम चेन्ज गरेछन् यिनले, केकेएस म्याक्सिमस रे। अब यो के नाम राखेको थाहा छैन, यसको प्रभाव के हो थाहा छैन। एउटा उसको एउटा के फ्रग भन्ने क्रिप्टो कोइनको चाहिँ नि राखेर फोटोसोटो राखेर मेरो नाम पनि चेन्ज भयो भनेर गरेछन्। अब यिनले फेरि पहिला त्यो डज कोइनमा नाटक गरेर झ्याप्पै बढाएका थिए, अहिले फेरि अब यो केकेएस म्याक्सिमस बनेर यो के फ्रग भन्नेको यो मूल्य चाहिँ आकाशमा पुर्याउने दाउ हो जस्तो लाग्यो होइन। अझै पनि मर्जरको तयारीमा छ यी बैङ्कहरू। यी तीन बैङ्कले पारित गरे मर्जरको एजेन्डा, अर्को बैङ्कको विशेष प्रस्ताव पनि मर्जर नै छ भन्न आएको रहेछ। बैङ्क ठुलो भयो ठुलो भयो भन्छन्, अझै पनि धान्न नसकेर मर्जर हुन सकेदेखि बरु केही हुन्थ्यो कि भन्ने दाउमा छन्। हेर्नुहोस्, त्यसमा नबिल पनि छ, प्राइम पनि छ, सिटिजन पनि रहेछ। यो तिनवटा बैङ्कले चाहिँ प्रस्ताव पारित गरेछन्। एसबिआईले पनि हामी मर्जरमा जान सक्छौँ है भनेर एजेन्डा पास गरेछ। चारवटा बैङ्कको नाम आएको छ। मर्जरले गर्ने इम्प्याक्टहरू के के हुन्छ हामी सबैलाई थाहा छ, यसो विचार गर्नुहोला। जनवरी 1 देखि यो फोनमा बन्द हुनेछ वाट्सएप, कतै तपाईँको फोन त परेन भनेर एउटा न्युज आएको छ। खास गरी यो एन्ड्रोइडको किटक्याट भर्सन वा त्योभन्दा तल यदि तपाईँको अपरेटिङ सिस्टम छ साह्रै पुरानो छ भने चाहिँ वाट्सएप चल्दैन रे है। जनवरी 1 देखि विचार गर्नुहोला, आफ्नो आफ्नो फोनको अपरेटिङ सिस्टम चेक गर्नुहोस् अथवा गराउनुहोस्। लास्ट न्युज लिन्छु, यो अलिक पुरानो न्युज हो, तर मलाई चाहिँ ठ्याक्कै लागेर लिएको हो। हाम्रो गभर्नर साहबले फेरि अब जाने बेलामा अर्थतन्त्रलाई पुनर्जीवित गर्न त एउटा मसँग एउटा सोच छ, सस्तो घर बनाएर बेचौँ। काठमाडौँमा कुनै एउटा अलि ठिकठाक ठाउँमा अलि डाँडाकाँडातिर हेरौँ, 10,000 घर बनाऊँ अनि 50 लाख वा त्योभन्दा तल बेचौँ। त्यसले गर्दाखेरि 10,000 घर बनायो भने त्यसले सिमेन्ट, स्टिल, इँटा निर्माण सामग्रीको माग पनि झ्याप्पै बढाउँछ, 15 अर्ब रुपियाँभन्दा बढीको आर्थिक गतिविधि सिर्जना गर्छ, हजारौँ रोजगारीको अवसर देख्छ, घर जग्गा क्षेत्रमा देखिएको मन्दीलाई पनि हटाउन सहयोग पुग्ने विश्वास छ भनेर भन्नुभएको रहेछ। बुद्धि चाहिँ जाने बेलामा आउँदो रहेछ भन्ने कुरा देखियो। र राजजी, मैले एकदम छोटो छोटोमा यति नै कभर गरेँ आजलाई। धन्यवाद।
धन्यवाद डाक्टर केशव श्रेष्ठ, आफ्नो समय निकालेर हामीलाई छोटो समय भए पनि दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अब राष्ट्र ब्याङ्कको डेटा 24 र 25 तारिकको, आज 1 तारिक नयाँ भइसकेको छ। यो 24-25 तारिकको डेटा हामीले 3 दिन जति पढियो, राष्ट्र ब्याङ्कले नयाँ अपडेट गरेको छैन भन्ने कुराको जानकारीसँगै अब आजको प्रेरक प्रसङ्गतिर लाग्छु। सिकारीले एउटा वृद्ध पन्छीलाई समात्यो। आजको प्रेरक प्रसङ्गको शीर्षक छ वृद्ध पन्छीका 3 सूत्र भन्ने शीर्षकको। सिकारीले एउटा वृद्ध पंक्षीलाई समात्यो। सिकारीको हातमा परेपछि पन्छीले भन्यो, म तिम्रा लागि कुनै कामको छैन, म निकै वृद्ध भइसकेको छु, मेरो बोली पनि मिठो छैन, मलाई लगेर के गर्छौ, बरु मलाई छोडिदियो भने म तिमीलाई जीवनका महत्त्वपूर्ण 3 सूत्र बताइदिनेछु। सिकारीले प्रश्न गर्यो, मैले छाडिदिएपछि तैँले ती सूत्र बताउने ग्यारेन्टी के छ? वृद्ध पंक्षीले भन्यो, पहिलो सूत्र त म तिम्रो हातमा छँदै बताइदिनेछु, त्यसपछि तिमीलाई काम लागे जस्तो लाग्यो भने मात्र मलाई छाडिदिनु, दोस्रो सूत्र म वृक्षमा पुगेपछि बताउनेछु र तेस्रो जब म आकाशमा उड्नेछु तब बताउनेछु। सिकारीले पक्षीको शर्त स्वीकार गर्दै भन्यो, ल ठिक छ, आफ्नो पहिलो सूत्र बता न त। पक्षीले भन्यो, यति लामो जीवनमा मैले बितिसकेको कुरालाई बिर्सिन नसक्ने तिमीलाई जहिल्यै दुखी र जो बितिसकेको कुरालाई बिर्सेर वर्तमानमा जिउँछन् तिनलाई जहिल्यै खुसी देखेको छु। यो नै मेरो पहिलो सूत्र हो। सिकारीलाई पक्षीको कुरा मन पर्यो र त्यसलाई छाडिदियो। पक्षी भुर्र उडेर रुखको हाँगामा गएर बस्यो र भन्यो, जीवनमा यस्तो कुरा कहिल्यै विश्वास नगर्नु जो तर्क विरुद्ध छ, जो सामान्य बुद्धिको नियम विपरीत छ। यस्तो कुरामा विश्वास गरियो भने दुःख पाइन्छ। चरो आकाशमा उड्यो र उड्दा उड्दै भन्यो, मलाई छाडेर तिमीले निकै ठुलो भुल गर्यौ, किनकि मेरो पेटमा दुईवटा बहुमूल्य हिरा थिए। मलाई मारेको भए तिमी अर्बपति बन्ने थियौ। यो तेस्रो सूत्र होइन, समाचार मात्र हो। यो सुनेपछि सिकारी बडो दुखी देखियो। चरालाई छाडेकोमा ऊ निकै पछुतायो। निराश हुँदै उसले भन्यो, जे हुनु थियो भइसक्यो, अब कमसेकम तेस्रो सूत्र त बताइदे। पंक्षीले भन्यो, अब तेस्रो सूत्र दिनुको अर्थ छैन। तिमीले मेरो पहिलो र दोस्रो सल्लाहलाई नै मनन गरेनौ। मानेको भए गरिसकेको गल्तीलाई सम्झेर दुखी हुने नै थिएनौ। फेरि दोस्रो सूत्रमा मैले भने जस्तै कुरामा पनि तिमीले बिर्सियौ र एउटा चरोको पेटमा भएको हिरा भएको समाचारलाई सही ठानेर दुखी भयो। त्यसैले तिमीलाई तेस्रो सूत्र दिनु बेकार छ। यति भनेर वृद्ध पंक्षी आकाशमा बेपत्ता भयो भन्ने यो आजको प्रेरक प्रसङ्ग थियो, वृद्ध पंक्षीका तीन सूत्र भन्ने शीर्षकमा। अब हामी जान्छौँ कविवरको कवितातिर। हिजोको कविता थियो पुरानो बाजेको भट्टी पसलसँग बदला लिन पुरानो बाजेका भट्टी पसलका मजदुरले पुरानो बाजेकै भट्टी पसलको आँगनमा फेरि अर्को एउटा पुरानो बाजेको नाङ्लो पसल खोल्ने भएछन् भनेर यो हिजो भीम रावललाई कटाक्ष गर्नुभएको थियो। अहिले आजको दुईटा कविता आएको छ। कोब्राको आँखाले फोटो खिचेका, कोब्राको आँखाले फोटो खिचेका दुई नारी तिमीलाई शुभकामना नयाँ वर्षको भनेर भन्नुभएको छ। कसलाई भन्नुभयो मैले यो चाहिँ बुझिनँ। अब अर्को तात्तातो छ भर्खरकै, एउटा देश दुई थरी कानुन। एउटा देश दुई थरी कानुन, एउटा भ्रष्टाचार गर्यो भने समाउने, अर्को भ्रष्टाचार सके जति गर्न पाउने, दुई थरी नागरिक, एउटा बेच्ने अर्को बेचिने, दुई थरी घुस, एउटा 10 रुपियाँ खाँदा पनि भ्रष्टाचार हुने, अर्को 10 रोपनी खाँदा पनि दान हुने, दुई थरी बक्यौता, एउटा 100 रुपियाँ नतिर्नेको लाइन काट्ने, अर्को 100 करोड नतिर्नेको लाइन जोड्ने, दुई थरी उपचार, एउटा अरूको पैसाले विदेशमा गएर गर्ने, अर्को आफ्नो पैसाले आफ्नै देशमा गर्न नपाएर मर्ने, दुई थरी इन्साफ, एउटा आफ्नो पार्टीका बचाउने, अर्को अरूका पार्टीका पचाउने, दुई थरी विकास, एउटा भ्यू टावरमा चढेर दूरबीनले आकाशका तारा अवलोकन गर्ने, अर्को तुइनमा झुन्डेर वरिपरि गर्दा गर्दै नदीमा खसेर मर्ने भनेर यो एउटा देश र दुई थरी कानुन छ भनेर उहाँले भन्नुभएको थियो। भन्दै आजका लागि हामीसँग भएका सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।